खड्गप्रसाद ओली अर्थात् केपी ओली। एउटा भनाइ छ नि, you can hate him but you cannot ignore him. हो, केपी ओली नेपाली राजनीतिका त्यही पात्र हुन्। नेपालको पूर्वी जिल्ला तेह्रथुममा जन्म भई 14 वर्षसम्म जेल सजाय काटेर देशको चार चार पटकसम्म प्रधानमन्त्री हुन कसरी सम्भव भयो? हो, आजको भिडियोमा हामी खड्गप्रसाद ओली अर्थात् केपी ओलीको जीवनबारे चर्चा गर्नेछौँ। ओलीको जन्म, जेल सजाय र राजनीतिक उदयबारे हामी आज यो भिडियोमा कुरा गर्नेछौँ। Let me explain. 2008 साल फागुन 11 गते तेह्रथुमको आठराई भन्ने ठाउँमा बुबा मोहन प्रसाद ओली र आमा मधुमाया ओलीको छोराका रूपमा जन्म लिएका ओलीको बाल्यकालको नाम ध्रुव थियो। पछि उनका बुवाले स्कुलमा भर्ना गर्नका लागि उनको नाम खड्गप्रसाद राखिदिए। ओलीले 4 वर्षको कलिलो उमेरमा आफ्नो आमा गुमाए स्मल पक्स महामारीका कारण। उनले तेह्रथुमकै परिणामी माध्यमिक विद्यालयमा आफ्नो प्राथमिक शिक्षा पुरा गरे। ओलीका बाल्यकालका साथी पदमप्रसाद ओलीका अनुसार फुटबल, चेस जस्ता खेलहरू मन पराउँथे। साथै उनी कविता लेख्न पनि मन पराउँथे। उनी ओली बाल्यकालमा निकै क्रिएटिभ भएको कुरा बताउँछन्। ओलीको बाल्यकाल त्यति सहज र सुखमय थिएन। विक्रम सम्वत 2014मा ओली आफ्ना बुवासँग झापाको सुरुङ्गा भन्ने ठाउँमा झरे। त्यो समयमा कन्काई नदीमा आएको बाढीले घर बगाएपछि घरविहीन भएका ओली विक्रम सम्वत 2019मा करामनी झापामा बसाइँ सरे। ओलीको बाल्यकाल पारिवारिक झमेला र दौडधुपमै व्यस्त रह्यो। 2026 सालमा ओलीले झापाकै आदर्श माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरे र यो समयसम्म ओलीको जीवनमा खासै राजनीतिक प्रभाव परिसकेको थिएन। त्यति बेलाको झापा आन्दोलनका कारण ओलीमाथि राजनीतिक प्रभाव परेकै थिएन भन्न चाहिँ मिल्दैन। 16 सालतिर चुनावको समयमा पहिलोपटक कम्युनिस्ट शब्द सुनेको ओली आफै बताउँछन्। उनी चिया पसलतिर आफ्ना काङ्ग्रेसतिर झुकाव भएका साथीहरूसँग कम्युनिजमको डिस्कस गर्थे र कम्युनिजमलाई सपोर्ट गर्ने गर्थे। यति बेलातिर ओलीमा कम्युनिजमको प्रभाव पर्न थालिसकेको थियो। ओली कम्युनिजमप्रति आकर्षित हुँदै जानुको कारण रामनाथ दाहाल पनि थिए, जो आफै कम्युनिस्ट विचारधारामा सशक्त थिए। रामनाथ दाहाल विश्व इतिहासको राम्रो ज्ञान राख्थे, जसबाट केपी ओली अझ प्रभावित भएका थिए। रामनाथ दाहाल त्यो समयको झापा आन्दोलनका एकदमै प्रमुख व्यक्ति थिए, जो आफै झापा आन्दोलनको विद्रोहमा प्रमुख रूपमा सहभागी थिए। त्यति बेला राजा महेन्द्रले दलहरूमाथि लगाएको बन्देज यथावत नै थियो। त्यही कारणले 2026मा एसएलसी पास गरेपछि ओलीले गोप्य रूपमा कम्युनिस्ट पार्टी जोइन गरे। त्यति बेला कम्युनिस्ट युवाहरूले झापा आन्दोलनमा विद्रोह गरिरहेका थिए र यहाँ झापा आन्दोलनको कुरा गरिरहँदाखेरि केपी ओलीको राजनीतिक जीवनलाई अझ उचाइ दिनका लागि झापा आन्दोलनको ठुलो भूमिका रहेको छ। त्यति बेला वर्गशत्रु अन्त्य गर्ने अर्थात् जमिनदार र मोही किसान बीचको विभेदलाई अन्त्य गर्ने भनेर कम्युनिस्ट युवाहरूले सुरु गरेको विद्रोह झापा आन्दोलन हो, जसका एक पात्र केपी ओली पनि थिए। त्यति बेला कम्युनिस्ट युवाहरूद्वारा जमिनदारहरू मारिँदै थिए। यो क्रम अत्याधिक बढ्दै गएपछि विद्रोहीहरूलाई पक्रिन थालियो, जसमा रामनाथ दाहाल पनि थिए, जसबाट केपी ओली प्रभावित भएका थिए। र पछि सुखानी हत्याकाण्डमा रामनाथ दाहाललाई र अरू 4जनालाई गोली हानेर हत्या गरिएको थियो, जसलाई सुखानी हत्याकाण्ड पनि भनिन्छ। यति बेलासम्म ओली झापा आन्दोलनको एक प्रमुख विद्रोहीको रूपमा स्थापित भइसकेका थिए। तर यही समयमा वैचारिक विभेदका कारण केपी ओलीलाई पार्टीको सदस्यताबाट हटाइयो र केही समय उनी इन्डिया गएर बसे र लगत्तै पञ्चायत र सरकारले झापा आन्दोलन अन्त्य गर्ने भन्दै सबैलाई पक्राउ गर्न थाल्यो र त्यही क्रममा केपी ओलीलाई पनि झापा आन्दोलन र जमिनदार मध्येका एक बुटन चौधरीको हत्याको आरोपमा 14 वर्षका लागि जेल हालियो। केपी ओली आफैले आफू लोकतन्त्रका लागि जेल बसेको भने तापनि रामचन्द्र पौडेलले एउटा कार्यक्रममा बोल्दै उनी हत्याको आरोपमा जेल बसेको हो भन्दै खुलेआम भाषण गरेका थिए।
प्रधानमन्त्री केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बसे, 14 वर्ष बसे भनेर कसैले भन्नुभयो होइन, ज्यान मुद्दामा बस्या हो 14 वर्ष, कहाँबाट लोकतन्त्रको लागि बस्यो?
2030देखि 2044 14 वर्षको समय ओलीले जेल जीवन बिताए, जसमा 4 वर्ष उनी एकान्तवास पनि बसे। उनको यो जेल जीवन अत्याधिक पीडादायक र कष्टकर भएको उनी आफै बताउँछन्। उनले यो जेल जीवनमा अत्याधिक धेरै दण्ड भोगेको कुरा उनी बताइरहन्छन् र यही समयदेखि उनलाई स्वास्थ्यमा समस्या आएको कुरा पनि उनी बताउँछन्। उनलाई जेलमा हरेक कुराको बन्देज लगाइएको थियो। उनी गोलघर जेलमा हुँदाखेरि उनले गोल्ड फ्ल्याग नामक चुरोटको खोलमा कविता लेखेको कुरा बताउँछन्। यो कुरा उनले एउटा पोडकास्टमा पनि आफैले बताएका थिए। यसरी कष्टकर 14 वर्षको जेल जीवन पछाडि सर्वोच्चको आदेशमा 2044 सालमा उनी जेलबाट मुक्त हुन्छन्। द रेकर्डले लिएको एउटा अन्तर्वार्तामा ओली श्रीमती राधिका शाक्य ओली जेल जीवनबाट बाहिर निस्किए लगत्तै पहिलोपटक भेट भएको कुरा बताउँछिन्। 14 वर्षको लामो जेल जीवनपछि उनी सक्रिय राजनीतिमा फर्किए। साथै तत्कालीन राजनीतिक मित्र माधव कुमार नेपाल र झलनाथ खनालको सहयोगमा प्रस्ताव राखी ओली र राधिका शाक्यबीच विवाह पनि भयो। 2076 सालमा बहुदलीय व्यवस्था सुरु भए पश्चात नै ओली नेपाली राजनीतिमा परिचित हुँदै आए। मदन भण्डारीको नजिकको पात्रका रूपमा केपी ओलीलाई चिनिन थालियो। 47 सालको चुनावमा केपी ओलीले झापा 6बाट चुनाव जिते र प्रतिनिधि सभाको सदस्य भए। र त्यसको करिब 2 वर्षपछि कम्युनिस्टहरूलाई ठुलो धक्का लाग्यो, या भनौँ भविष्यका लागि धब्बा लाग्यो। अर्थात् दासढुङ्गा जीप दुर्घटनामा मदन भण्डारीको शङ्कास्पद मृत्यु भयो। त्यसपछि केपी ओली एमालेको नेतृत्वमा आउन चाहिरहे। एक किसिमले हेर्ने हो भने केपी ओलीले आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउनका लागि मदन भण्डारीको शङ्कास्पद मृत्युलाई प्रयोग गरिरहे। 51 सालको चुनावमा झापा 2बाट ओली पुनः विजयी भए र योचोटि मनमोहन अधिकारीको सरकारको गृहमन्त्रीमा पनि नियुक्त भए र त्यसपछि नेपाली राजनीतिमा 10 वर्ष लामो माओवादी आन्दोलन भयो। यो अवधिमा ओली गुमनाम नै देखिए। साथै उनलाई यो समयमा विभिन्न स्वास्थ्य समस्याहरू सुरु हुन थाल्यो। 62-63मा जनआन्दोलन सुरु भयो। यो समयमा पनि केपी ओली संवैधानिक राजतन्त्रपट्टि नै फर्किए र ओली यही समयमा पहिलोपटक इन्डियाको अपोलो हस्पिटलमा सफल मृगौला प्रत्यारोपण गराउँदै थिए। 2063 सालमा माओवादी सहितको गिरिजाप्रसाद कोइरालाको सरकारमा ओली उपप्रधानमन्त्री साथै परराष्ट्र मन्त्री बने। एकाएक नेपाली राजनीतिमा उदाउँदै गरेको केपी ओलीलाई पहिलो ठेस लाग्यो जब उनले जनआन्दोलनपछिको 64 सालको चुनावमा झापाबाट पराजित हुनुपर्यो। 2071 सालमा भएको एमालेको नवौं अधिवेशनमा एमालेभित्र शक्तिशाली भएर बसेका माधव कुमार नेपाललाई पछार्दै ओलीले आश्चर्यजनक जित निकालेर पार्टीको नेतृत्वमा आए। 2072 सालमा चौतर्फी विवादपछि ढलेको सुशील कोइरालाको सरकारपछि माओवादीको साथ लिएर ओली पहिलोपटक प्रधानमन्त्री बने। ओली प्रधानमन्त्री भएपछि नेपाली राजनीतिमा अर्कै किसिमको प्रभुत्व जमाउन थाले। उनले बेला बेला गर्ने उखान टुक्कासहितको भाषणले उनी युवामाझ अझै पपुलर हुँदै गए। सधैँ बोरिङ चलिरहने नेपाली राजनीतिमा उनी युवामाझ फरक स्वाद लिएर आए र सुरु भयो I love you KP बा। त्यति बेला भारतले लगाएको नाकाबन्दीको समयमा केपी ओली राष्ट्रप्रेमीका रूपमा उदाउन चाहे, तर उनको यो कदमबाट भारत रुष्ट देखियो। राजनीतिक अस्थिरता र गठबन्धनको टुटफुटले ओलीले 73 साउनमा प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो र नेपाली राजनीतिमा एउटा उलटफेरको सुरु हुन्छ। अर्थात् ओली नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको माओवादीबीच गठबन्धन हुन्छ, वाम गठबन्धन। र लामो दौडधुप र कैयौँ मिटिङहरूपछि गठन हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। 2074 सालमा यसको फलस्वरूप नेकपाले 2/3 सरकार बनाउँछ र गणतन्त्रपछिका सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुन्छन् केपी शर्मा ओली। र यो सायद केपी शर्मा ओलीको राजनीतिक जीवनको सबैभन्दा पिक टाइम थियो भन्दा फरक पर्दैन। युवाको साथ 2/3 सरकार र प्रधानमन्त्री पद। एक किसिमको स्वार्थमा उभिएको वाम गठबन्धन बेला बेला डगमगाइरह्यो, तर बिस्तारै सुल्झिँदै पनि गयो। नेतृत्वबाट पछि हट्न नचाहेका प्रचण्डको मन बुझाउनै भए पनि प्रचण्ड र ओली दुवै पार्टीका अध्यक्ष बने। यो समयमा केपी ओली अत्याधिक शक्तिशाली थिए। उनीसँग यहाँ दुईटा अप्सन थियो, या त देशको विकास गर्ने या त त्यो शक्ति आफ्नो स्वार्थमा प्रयोग गर्ने। हिन्दीमा एउटा डायलग छ नि, जिसका डर था वही हुआ। अर्थात् ओलीले आफ्नो शक्ति आफ्नो स्वार्थपूर्तिका लागि प्रयोग गर्न थाले। ओलीले राष्ट्रका हरेक अङ्गहरूलाई आफ्नो मातहतमा ल्याउन थाले। आफ्ना आलोचकहरूको मुख बन्द गर्ने खालका नीतिहरू ल्याउन थाले। केपी ओली एक किसिमले तानाशाह बन्न थाले। तर केपी ओली लोकप्रिय बन्ने समय घुमेर आउँदै थियो। नोभेम्बर 4, 2019मा इन्डियाले आफ्नो नयाँ राजनीतिक नक्सा पब्लिस गर्छ, जसमा नेपालको कालापानी भूभाग पनि समावेश गरिएको थियो, जसले सोसल मिडियासहित सिङ्गो नेपाल नै तताउँछ र सडकदेखि संसदसम्म तातो लाग्न थाल्छ। भारतले लिपुलेख सडक उद्घाटन गरेपछि ओलीलाई पनि तातो लाग्छ र नेपालको मन्त्री परिषदले पनि नयाँ नक्सा पारित गर्छ जेठ 5मा बसेको बैठकले। साथसाथै संसदको उपस्थितिको पूर्ण मतले नयाँ निशान छाप विधेयक पास हुन्छ र यो कदमले ओली राष्ट्रप्रेमी नेताको रूपमा चिनिन थाल्छन्। आफ्नो फनी साइडले पहिले नै पपुलारिटी बटुलेका ओली अझै पपुलर हुन थाल्छन्। यो समयमा कोरोनाको कारणले धेरै कुराहरू सोसल मिडियामै सीमित थियो र केपी ओली सोसल मिडियातिर झन पपुलर हुन थाले। कोरोना केस अत्याधिक बढ्दै गएपछि चैत 11 गते लकडाउन सुरु भयो। यस समयमा केपी ओलीले आफ्नो दोस्रो पटक सफल मृगौला प्रत्यारोपण गरे। नेपालमा कोरोनाको प्रभाव अत्याधिक बढ्दै गएपछि स्वास्थ्य उपकरण खरिदका लागि ईश्वर पोखरेलको नेतृत्वमा समिति गठन हुन्छ, जसले खोप र स्वास्थ्य उपकरणको कन्ट्र्याक्ट ओम्नी कम्पनीलाई दिन्छ। पछि ओम्नी कम्पनीले स्वास्थ्य उपकरण ल्याउन ढिलासुस्ती गर्छ र नेपालमा स्वास्थ्य उपकरणहरू सर्टेज हुन थाल्छ। पछि नेपाल भित्राइएका उपकरणहरू नर्मलभन्दा 3 गुणा बढी मूल्यमा ल्याएको कुरा पनि खुल्छ र जब केपी ओलीले जिम्मेवारी देखाउन समय आउँछ तब उनले अनुसन्धान गर्नुको साटो ढाकछोपतिर लाग्छन् र यसरी कैयौँ पटक ओलीले आफ्ना व्यक्तिहरू बचाउनका लागि आफ्नो शक्ति प्रयोग गर्दै आउँछन्। बिस्तारै नेकपाभित्र पनि खटपटको अवस्था सिर्जना हुन्छ। प्रचण्डलाई आफू ब्याकफुटमा रहेको चित्त बुझिरहेको थिएन सायद, तर उता ओली निरङ्कुश बन्ने बाटोमा हिँड्दै थिए। यतिसम्म कि गोकुल बास्कोटाको 70 करोडको अडियो सार्वजनिक हुँदा पनि ओली उनलाई बचाउने प्रयासमै थिए, तर तत्कालीन एकतामा रहेको माओवादीको प्रेसरका कारण बास्कोटाले राजीनामा दिए। तर ओलीको राजनीतिक जीवनमा यस्तो मोड आउँदै थियो जुन न त ओली आफैले सोचेका थिए होलान् न त प्रचण्डले नै। नेकपाका अध्यक्ष ओली र प्रचण्ड समय समयमा बैठक बसिरहन्थे। सायदै कुनै निष्कर्ष हुँदैन थियो, बैठकको क्रम जारी रहन्थ्यो। यसले आपसी असमझदारी देखाइरहेको थियो। नेकपाभित्र प्रचण्ड, माधव कुमार नेपाल र अन्य नेताहरूबीच बन्दै गएको गुट र आपसी मतभेदले ओलीलाई तर्साइरहेको थियो। साथै प्रचण्ड पक्षलाई पनि ओली काङ्ग्रेसतिर गएर मिल्ने हुन् कि भन्ने डर कायमै थियो। 2077 साल पौष 4 गते शनिबारको दिन सोसल मिडियातिर सत्ता फेरबदलको हलचल हुन थाल्यो। सायदै ओली काङ्ग्रेससँग मिल्न सक्ने सम्भावना सबैले देखेका थिए, तर त्यस्तो भएन। भोलिपल्ट पौष 5 गते ओलीले मन्त्री परिषदको बैठक बोलाए, जसमा उनले संसद विघटन गर्ने कुरा बताए। लगत्तै मन्त्री परिषदले संसद विघटनको प्रस्ताव राष्ट्रपति सामु पेश गर्यो। त्यही दिन अर्थात् 2077 साल पौष 5 गते राष्ट्रपतिद्वारा नेपालको संसद विवादास्पद रूपमा विघटन भयो र ओलीले संसद विघटनको कारण संसदको असहयोग, घेराबन्दी र विरोधलाई देखाए। यो कदमको चौतर्फी विरोध भयो। काङ्ग्रेस, प्रचण्ड, माधव कुमार नेपालले सडकमै विरोध जनाए र सर्वोच्चमा समेत रिट पर्यो। सोसल मिडिया त झन झन तात्यो। 2077 साल फागुन 11 गते सर्वोच्चले संसद विघटन असंवैधानिक भएको ठहर गर्यो र साथै सर्वोच्चको आदेशमा नेकपा तोडिएर एमाले र माओवादी अलग अलग भए। पछि ओलीले संसदबाट विश्वासको मत पनि पाएनन्, तर प्रचण्ड र देउवाबीच समझदारी हुन नसकेपछि संसदको ठूलो दल भएका कारण प्रधानमन्त्रीमा पुनः ओली नियुक्त भए र आश्चर्यजनक रूपमा केही समय पछाडि ओलीले दोस्रो पटक अर्थात् फेरि संसद विघटन गरे र फेरि पनि सर्वोच्चले संसद विघटन संविधान विपरीत रहेको भन्दै संसद पुनः स्थापना गर्न र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दियो। र यसरी केपी ओलीको आफ्नै इगोका कारण गणतन्त्रपछिको शक्तिशाली प्रधानमन्त्रीको कार्यकाल अन्त्य भयो। जब यो राजनीतिक खिचातानी चलिरहेको थियो, यति बेला नेपालमा कोरोना अत्याधिक बढेको थियो। मानिसहरूले ज्यान गुमाइरहेका थिए, स्वास्थ्य सुविधाले दम तोडिरहेको थियो, मान्छेहरूलाई खानै बस्न धौधौ भइरहेको थियो र सोकल राष्ट्रप्रेमीहरू कुर्सीको मोहमा थिए। ओलीले पाएको युवाहरूको साथ र विश्वास बिस्तारै यहाँबाट गुमाउन थाले। देश विषम परिस्थितिमा पुग्दा पनि उनको तानाशाह प्रवृत्ति र स्वार्थको राजनीतिले उनलाई अविश्वासको पात्रका रूपमा निर्माण गर्यो र 2079 सालमा पुनर्निर्वाचन भयो, जसमा थुप्रै वैकल्पिक पार्टीहरू उदाए, साथै थुप्रै स्वतन्त्र उम्मेद्वारहरूले पनि कहलिएका पार्टीहरूलाई पछार्दै चुनाव जिते र ओली र एमालेको पनि क्रेज घटेको प्रष्ट देखिन्थ्यो। तर ओलीले आफ्नो प्रभुत्व जमाउँदै झापा 5बाट भारी मतले विजय भए। नो not again बारलाई पार लगाउँदै ओली पुनः संसदमा पुगे। यो चुनावमा कुनै पनि पार्टीले बहुमत ल्याएर सरकार बनाउन नसकेपछि पुस 10 गते एमाले, रासोपा, माओवादी र अन्य पार्टीबीच गठबन्धन भई प्रचण्ड प्रधानमन्त्री नियुक्त भए र एज युजल गठबन्धन लामो टिकेन। आपसी असमझदारी र त्यति बेलाको रवि लामिछानेको कन्ट्रोभर्सीले गर्दाखेरि गठबन्धन पुनः टुट्यो र प्रचण्ड यता गठबन्धन छोडेर काङ्ग्रेसतिर लम्किए र उता गएर पुनः प्रधानमन्त्री भए। यो खेल यहीँ सकिएन। काङ्ग्रेससँग गठबन्धन तोड्दै एमाले, रासोपा, जसपा लगायतका दलहरूसँग अर्को गठबन्धन बनाए। 2081 साल असार 28 गते प्रचण्डले संसदमा विश्वासको मत पाएनन् र उनको कार्यकाल यहीँ सकियो। ओलीले काङ्ग्रेसको समर्थनमा संसदमा 135 संसदको हस्ताक्षरसहित बहुमत दाबी गरे र राष्ट्रपति रामचन्द्र पौडेलको हस्ताक्षरमा 2081 साल असार 31 गते प्रधानमन्त्री नियुक्त भए र यो भिडियो बनाइरहँदाखेरि पनि उनी यही कार्यकाललाई निरन्तरता दिइरहेका छन्। तेह्रथुमको आठराईबाट I love you KP बा अनि गफाडी बासम्म आइपुग्दा केपी ओलीले थुप्रै उतार चढाव देखे। दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री र जनताको साथ सदुपयोग गर्न नसकेका केपी ओली अहिलेको समयमा ओलीलाई राष्ट्रप्रेमी नेताको रूपमा लिन छोडिसकिएको छ। रेल, पानी जहाज र उखान सुनाउने ओलीलाई विशेषतः युवाले पत्याउन छोडिसके र अहिलेको समय हेर्ने हो भने सामाजिक सञ्जालमा अत्याधिक गाली खाने नेताहरूमा केपी ओली एक पर्छन्। सामाजिक सञ्जालमा ओली विरुद्धको वितृष्णा प्रत्यक्ष देखिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँगको जोरी र शक्ति प्रदर्शनले ओली अझ घृणित बन्दैछन्। रवि लामिछाने विरुद्ध पनि प्रतिशोध साधेको आरोप उनलाई लागिरहन्छ। ओलीको नामसँग कयौँ काण्डहरू जोडिएर आउँछन्। यति काण्ड, एनसेल काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, बालुवाटार काण्ड, ओम्नी काण्ड, व्हाइट बडी काण्ड, पानी जहाज र रेल काण्ड, गिरिबन्धु काण्ड एन्ड मेनी मोर। चौतर्फी आलोचनाले केपी ओलीलाई सायदै छोएको होला। उनी अझै पनि केपी ओली बिनाको एमाले हेर्न अझै केही समय पर्खिन भन्छन्। That means it's not over yet, this is not the end.